दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अति नै महत्त्वपूर्ण व्यक्तित्व अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसन रसुवा जिल्ला सभाको कोषाध्यक्ष पार्वती मोक्तानजीलाई। आज हामी उहाँसँग रहेर नेपालको समसामयिक राजनीतिको बारेमा महत्त्वपूर्ण बहस गर्नेछौँ। यतिखेर भने आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जय मङ्गोल।
नेपालमा जुन पछिल्लो समय भदौको 23 र 24 गते जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पश्चात विकसित राजनीतिक घटनाक्रमहरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
2082 साल भदौ 23 र 24 गते जुन एक खालको नेपालमा जुन नेपाली जनताले गरेको कल्पनाभन्दा बाहिर अकल्पनीय घटना गर्न पुग्यो, त्यसमा चाहिँ एक खालको अहिलेको राजनीतिक दलहरू देखेर पुरानो जुन राज्य शासन चलाइरहनुभएका पुरानो दलहरू देखेर चाहिँ नेपाली जनताहरू चाहिँ वाक्क दिक्क भएको अवस्था अनि त्यसलाई फ्रस्ट्रेसन, उहाँहरूले चाहिँ उहाँहरूको आक्रोश पोखेको अवस्था देखिन्छ। त्यो आक्रोश पोखेर नेपालका बृहत नेपाली जनताले चाहिँ सत्ता, शासन सत्ता र जुन नेपाललाई नेतृत्व गरिरहेका दलहरूप्रति चाहिँ असन्तुष्टि जनाइ छ भनेर एक खालको प्रमाणित हुन पुगेको छ। र यो खालको आन्दोलन चाहिँ नेपालमा एकदमै अति आवश्यक थियो। जुन यो नेपाली जनता, जुन जेनजी समूहले यो आमूल परिवर्तनको लागि जुन एक खालको आन्दोलन गरेर सत्तालाई, शासन सत्तालाई एउटा शासन व्यवस्था अथवा सरकारलाई नै ढालेको अवस्था छ, त्यो खालको आन्दोलन चाहिँ नेपालमा एकदमै आवश्यकता थियो। त्यो चाहिँ जेनजी समूहले नल्याएको भए पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ देशमा भएका विभिन्न भ्रष्टाचार, बेथिति र चरम अवस्थामा पुगेको महँगीको विरुद्धमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले पनि एक खालको आन्दोलन, वैचारिक क्रान्तिको तयारी गरिरहेको अवस्था थियो। र त्यही समयमा चाहिँ जेनजीको आन्दोलनबाट जुन तानाशाही सोच बोकेको शासक वर्गहरूबाट चाहिँ एक खालको सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए पश्चात नेपाली जनताहरूले चाहिँ त्यसको विरोध गर्ने न्युमा सुरु भएको आन्दोलनले चाहिँ सरकार नै ढल्न पुग्यो। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ र त्यसले चाहिँ अब नेपालमा विभिन्न खालका राजनैतिक विकासहरू भइरहेको छ। त्यो विकासलाई नै मध्यनजर गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनले भावी नेपालको भविष्यको लागि नेपाललाई कुन दिशातर्फ लाने, नेपालको भावी रणनीतिहरू, नेपालले कुन रणनीति अपनाएर जाने भन्ने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले तयारी गरिरहेको अवस्था छ।
जस्तै अब जेनजी आन्दोलन पछाडि त एकचोटि मङ्गोल नेसनल अर्गनाइजेसनको पनि व्यापक रूपमा चर्चा परिचर्चा भयो। विभिन्न व्यक्तिहरूले कहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नामै लिन नचाहने व्यक्तिहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नामै उल्लेख गरेर बोल्यो होइन। एक खालले त्यो चर्चा परिचर्चाहरू पनि भयो होइन। अनि होइन एक खालले विभिन्न खालको राजनीतिक दलहरू पनि गठबन्धन भइराखेको छ। फेरि तपाईँहरूकै मङ्गोल अनुहारकै व्यक्तिहरू जस्तै हर्क साम्पाङ होइन, कुलमान घिसिङ जीहरूले पनि पार्टी खोलेको छ होइन। त्यो पार्टी खोलेको देख्दा चाहिँ तपाईँले चाहिँ कसरी लिनुभएको छ, यो चाहिँ राम्रो हो कि नराम्रो हो होइन, तपाईँको चाहिँ धारणा के छ?
मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ विगत 36 वर्ष अगाडिदेखि लामो वैचारिक क्रान्तिको लडाइँ, राजनीतिक लडाइँ लड्दै आइरहेको कारणले गर्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठनभित्र चाहिँ एक खालको अनुभवी अनि सिर्जनशील नेतृत्व देखेको कारणले चाहिँ जुन नेतृत्वले चाहिँ नेपाललाई आमूल परिवर्तनतर्फ उन्मुख गर्छ र त्यो परिवर्तनले चाहिँ अहिलेको केही मुठीभरका शासकहरूलाई चाहिँ आफ्नो जुन हालीमौली गरिरहेको चिजहरू उनीहरूबाट गुम्ने भयो भन्ने उनीहरूले आभास महसुस गरिसके पश्चात चाहिँ यो खालको नेपालमा मङ्गोल अनुहारकै मान्छेहरूलाई अगाडि ल्याएर, पर्दा अगाडि ल्याएर चाहिँ उहाँहरूले सोझो अबोध जनताहरूलाई चाहिँ भ्रम छर्ने, कन्फ्युज गराउने, कन्फ्युज वातावरण सिर्जना गरेर चाहिँ भोटहरू मङ्गोल नेसनल अर्गनाइजेसनसम्म पुग्न नदिने एक खालको पर्खाल खडा गरिरहेको छ। यसमा चाहिँ बृहत नेपाली जनताले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त, दर्शन र भावी रणनीतिहरूलाई चाहिँ, कार्यविधिहरूलाई चाहिँ, एजेन्डा, उद्देश्यलाई चाहिँ एकदमै नजिकबाट निहालेर अनुभव अध्ययन गरेर चाहिँ नेपाली जनताहरूले चाहिँ अबको विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन नै हो भन्ने बुझिसक्नु भएको अवस्था छ। र नामै मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ नामै लिन नचाहने, नाम लियो भने अरूले सुन्छ कि, सचेत भइहाल्छ कि, शिक्षित हुन्छ कि भन्ने जुन एक खालको मङ्गोल भन्ने शब्द नै लुकाएर त्यसलाई चाहिँ अदृश्य भनौँ न, अगाडि प्रस्फुटन हुन नदिएर दबाएर चाहिँ एक खालको दबदबामा राखेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जनता सामु आउन नदिने, प्रत्यक्ष भेटघाट गर्न नदिने, कुराहरू आउन नदिने, त्यसको दर्शन के हो, सिद्धान्त के हो, भावी रणनीतिहरू के हो, एजेन्डा उद्देश्य के हो, त्यो खालको उद्देश्यसम्म पुग्न नदिइकन भ्रमहरू, विभिन्न खालका भ्रमहरू छर्ने, ताकि मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट आयो भने उनीहरूको सबै कुराहरू गुम्छ भन्ने एक खालको डर, सङ्कुचित सोचले गर्दा नै मङ्गोल नेसनल अर्गनाइजेसन अहिलेसम्म सङ्घर्ष छ। र त्यो सङ्घर्षको बावजुद पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नु भएको कुरा हो र हाम्रो अहिलेको वर्तमान प्रेसिडेन्टज्यूले पनि हामीलाई बताउँदै आइरहनु भएको छ कि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीति चाहिँ अदृश्य छ, रहस्यमय छ भन्दै आउनुभएको छ। र सोही मुताबिक चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अप्रत्यक्ष रूपमा जित हासिल गर्दै आइरहेको छ। अब प्रत्यक्ष रूपमा भोट, जनताको भोटद्वारा जितेर चाहिँ देशलाई आमूल परिवर्तनतिर विकसित राष्ट्र बनाएर चिनाउन चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ मैदानमा उत्रिनको लागि तयार भएर आइसकेको अवस्था छ।
जस्तै अब तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको त 36 वर्ष भइसकेको अवस्था रहेछ होइन।
हजुर,
36 वर्षसम्म पनि त अब मङ्गोल नेसनल अर्गनाइजेसनले होइन त्यो जितेको छैन होइन। त्यो नजित्दाखेरि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कहिलेबाट जित्न थाल्छ होला? मङ्गोल नेसनल अर्गनाइजेसनको आवाज त 36 वर्षदेखि नै सडकमै गुन्जिराखेको छ नि त। अब एमएनओको त्यो आवाज चाहिँ सदनबाट अथवा सरकारबाट, संसद भवनबाट चाहिँ कहिलेबाट सुन्न पाउँछ नेपाली जनताले?
यो चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन 36 वर्षदेखि शक्ति सङ्घर्षको लागि सङ्घर्ष छ। अनि पञ्चायत व्यवस्थादेखि नै अदृश्य पाराले, अदृश्य हिसाबले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो जितहरू हासिल गर्दै आएको हुनाले अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै नेपाली राजनीति, नेपालमा अब विकल्पको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्र छ हामीसँग भन्ने यहाँको बृहत मुलुकको बृहत नेपाली जनताहरूले बुझिसकेको हुनाले अबको जुनसुकै चुनावहरूमा, अब जुनसुकै अब हुने आगामी हुने निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सङ्गठनले चाहिँ जितहरू आफ्नो हात पार्छ, जित्दै जानेछ।
जस्तै तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ समाजमा, सामाजिक सञ्जालतिर एक खालको आरोपहरू पनि सुनिन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ खस आर्य अथवा ब्राह्मण क्षेत्रीलाई विरोध गर्ने राजनीतिक सङ्गठन हो भनेको पाइन्छ। वास्तविकता चाहिँ के हो? के मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बाहुन छेत्रीलाई गाली गर्ने अथवा विरोध गर्ने सङ्गठन नै हो कि तपाईँहरूको मुख्य एजेन्डा उद्देश्य चाहिँ के हो, त्यो स्पष्ट पारिदिनुहोस् न।
यो चाहिँ यस्तो छ, अब मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा चाहिँ बाहुन छेत्रीलाई गाली गर्ने, गाली गलोच गर्ने नभएर उहाँहरूलाई पनि समेटेर सँगै जानुपर्छ भन्ने हो। आज मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको मुद्दाहरू चाहिँ हिजो खस आर्य समुदायबाटै दबदबामा यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ दबदबामा एक खालको दबदबामा राखेको हुनाले नै आज महामानव डाक्टर गोपाल गुरुङले यो खालको आवाजहरू उठाउनु पर्ने अवस्था वातावरण त उहाँहरूले नै सिर्जना गर्नुभएको हुनाले उहाँहरू आफ्नो अस्तित्वमा बाँचिरहँदा हामीले पनि, मैले पनि अथवा यहाँको बृहत मूलवासी मङ्गोलहरूले पनि आफ्नो अस्तित्वमा बाँच्न पाउनुपर्छ भनेर हामीले आवाज उठाएको हो। हामीले हाम्रो अस्तित्वमा बाँच्न पाउनुपर्छ, हामीले हाम्रो हक हित पाउनुपर्छ भन्दै गर्दाखेरि उहाँहरूलाई विरोध गरेको जस्तो लागेको हो उहाँहरूको बुझाइको कमीले गर्दा। तर वास्तवमा उहाँहरू पनि आफ्नो अस्तित्वमा बाँच्दै गर्दा यहाँको बृहत मूलवासी मङ्गोलहरू जुन भेदभाव, जातीय भेदभावमा परिरहनु भएको छ, विभिन्न खालको वर्णभेदी नीतिको दबदबामा परिरहनु भएको छ, त्यो खालको दबदबा, त्यो खालको विभेदलाई चाहिँ अन्त्य गर्नको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आज यो वैचारिक क्रान्ति लडिरहेको अवस्था छ। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै नेपालको बृहत जनताको निमित्त चाहिँ हक हित र अधिकार अस्तित्वको लागि लड्ने एक महान राजनीतिक लडाइँ हो। उहाँहरूले चाहिँ हामीले सँगसँगै उदाहरण दिन चाहे मैले, सँगसँगै हामी एउटा आर्य समुदायको साथी र म सँगसँगै हिँड्दै गर्दा उहाँले पाउनुभएको जुन एक खालको नागरिक अधिकार र मैले पाइरहेको, मैले उपभोग गरिरहेको अधिकारमा धेरै विभेद छ। त्यो विभेदलाई चाहिँ अन्त्य गर्नको लागि खस आर्य समुदायको एक नागरिकले चाहिँ आम नागरिक, नेपाली नागरिक खुल्ला हिसाबमा जता पनि आफ्नो अस्तित्व अधिकारको निमित्त लडिराख्नु नपर्ने, बोलिराख्न नपर्ने, उहाँहरूको चाहिँ नेपालको संविधानले नै उहाँहरूलाई त्यो अधिकार दिइसकेको अवस्था छ भने हामीलाई चाहिँ विभिन्न नाम उपनामको ट्यागहरू लगाएर चाहिँ हामीले चाहिँ नेपाली नागरिक हुँ भन्दा पनि त्यहाँनिर नेपालको नागरिक मध्येको दोस्रो दर्जाको नागरिक हुँ भनेर जाँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिक विभेद, यो विभेदपूर्ण खालको समुदायले चाहिँ कहिले पनि राष्ट्र पूर्ण रूपमा विकास हुन सक्दैन। यो खालको विभेदहरूलाई हटाउनको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ ऐतिहासिक कुराहरू जुन पुर्खा आर्य वर्गको पुर्खाहरूले गरेको कालो कर्तुतहरूको बारेमा वकालत मात्रै गरेको हो र वास्तविकता यथार्थ बताएर बुझाएर नेपाली आम नागरिकहरूलाई चाहिँ राजनीतिक चेतनशील बनाउन, राजनीतिक क्षमतावान बनाउनको निमित्त चाहिँ यो वास्तविकता र यथार्थहरू बताउनु पर्ने अवस्था, पर्ने वातावरण सिर्जना भएको कारणले त्यो वास्तविकता यथार्थलाई अगाडि प्रस्तुत गर्दै आइरहेको कुरा मात्रै हो, न कि मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डा चाहिँ बाहुन छेत्रीलाई भेदभाव गर्ने, गाली गलोच गर्ने त्यो नियत चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कदापि होइन।
भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्ता र शक्तिमा पुगे पनि बाहुन छेत्रीले लखेट्ने, यो देशबाटै निकाल्ने त होइन रहेछ।
त्यो होइन, त्यो चाहिँ बाहुन छेत्रीहरू अहिले भनौँ न हाम्रो खस आर्य समुदाय जुन चाहिँ उहाँहरू चाहिँ एकदमै आत्तालिएर बरबराइरहेको अवस्था देखिन्छ। तर उहाँहरू एकदम आत्तालिनु पर्ने अवस्था छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा समानता, भ्रातृत्व र स्वतन्त्रताको समानता, स्वतन्त्रता र भ्रातृत्वको धरातलमा टेकेर चाहिँ राजनीतिक गरेको हुनाले एउटा समानताको हिसाबले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँको 20% खस आर्यहरूले चाहिँ उहाँहरूले पाउनुपर्ने हक अधिकारहरू सबै प्रदान गर्नेछ र कुनै पनि समुदायलाई विभेद रहित समुदाय बनाउनेछ भन्न चाहन्छु।
नेपाली जनताले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ किन भोट हाल्नुपर्छ, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
देशमा भएको विभिन्न राजनीतिक दलहरूको त अब हामीले उहाँहरूको धेरै लामो समयसम्म 450 वर्ष, 460 वर्षदेखि नै उहाँहरूले गरेको हरेक गतिविधि, हरेक क्रियाकलापहरूलाई निहाल्दै आएका छौँ। उहाँहरूलाई चाहिँ हामीले नजिकबाट निहालेर उहाँहरूको क्रियाकलाप गतिविधिको परिणामहरू पनि हामीले भोगेका छौँ। आज नेपाललाई मुलुकमा यो अब विभिन्न खालका घटना परिघटनाहरू घट्नुको पछाडि उहाँहरूको हात ठुलो छ र उहाँहरूले चाहिँ उहाँहरूको साङ्गठनिक एजेन्डाहरू चाहिँ नेपाललाई आमूल परिवर्तनतिर लानुमा भन्दा पनि उहाँहरूले चाहिँ नेपाली जनतालाई हेर्ने दृष्टिकोण नै अलि तुच्छ रहेको, नेपाली जनता अशिक्षित, राजनीतिक रूपमा चेतनशील नहुनु नै, अशिक्षित रहनुमै उहाँहरूको भलो सोच्ने, भलो हुन्छ भन्ने सोच्ने र ती मुलुकका अबोध जनताहरूको चाहिँ त्यो जुन एक खालको स्थिति छ, राजनीतिक चेतनशील छैन उहाँ हुनुहुन्न, उहाँहरू राजनीतिक शिक्षा छैन, त्यो नभएको अवस्थालाई त्यसलाई नै उहाँहरूले चाहिँ प्रयोग गरेर उहाँहरूले चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको निमित्त उहाँहरूले आफ्नो व्यक्तिगत हिसाबमा मात्रै सोचेको र आम नेपाली जनताको र सिङ्गो देशको लागि सोच्न चाहिँ अलिक पछाडि परेको अवस्थाहरू हामीले स्पष्ट रूपमा देख्दै आइरहेका छौँ। त्यो भएको कारणले चाहिँ अबको दिनमा बृहत नेपाली जनताहरूले चाहिँ अबको वैकल्पिक विकल्प भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो, जसमा चाहिँ राज्य सत्ताबाट शासन वर्गहरूबाट चाहिँ 36 वर्षसम्म लगातार एक खालको षड्यन्त्र गरेर, अन्याय गरेर उहाँहरूलाई चाहिँ भ्रम छरेर जसरी आउन नदिएको अवस्था छ। त्यति हुँदाहुँदै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू जुन नेतृत्वहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै सङ्घर्ष गरेर त्यो चुनौतीहरू, विभिन्न खालका चुनौतीहरूबाट जुधेर उहाँहरूको एक खालको अनुभव र देशलाई, यो मुलुकलाई चाहिने सिर्जनशील नेताहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा मात्रै भएको हुनाले अबको नेपाली जनताले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चुन्नुपर्ने चाहिँ एकदमै आवश्यकता छ।
जस्तै तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन अब जिल्ला सभा रसुवाको कोषाध्यक्ष भएर सक्रिय राजनीति गरिराख्नु भएको छ। तपाईँको विश्लेषणले, तपाईँको दृष्टिकोणले नेपालमा रहेको मुख्य समस्या अथवा नेपाल भन्ने देश यो गरिब हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
नेपाल गरिब हुनुको कारण र नेपालको समस्या चाहिँ नेपालमा चाहिँ जुन वर्णभेदी नीति लागू गरी जनता मान्छे मान्छे बिच नै भेदभाव गरेर एक खालको समान रूपले जहाँ अगाडि बढ्न नसक्ने वातावरण संस्कार सिर्जना गरेको छ, त्यो संस्कारले पनि प्रभाव पारेको छ र नेपाललाई चाहिँ यसरी आफ्नो मागी खाने भाँडो मैले जुन अहिलेसम्मको विभिन्न दलहरूको नेतृत्व पङ्क्तिहरूले चाहिँ जुन नेपाललाई नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले चाहिँ नेपाललाई समग्र रूपमा विकास गर्नुपर्छ भन्ने सोचाइ पनि नभएको र उहाँहरू चाहिँ व्यक्तिगत हिसाबमा आफ्नो बच्चाहरूलाई पढाउनको निमित्त चाहिँ सम्पत्तिहरूमा मात्रै मैले सम्पत्ति कसरी आर्जन गर्ने भन्नेतिर ध्यान गएको अवस्था छ। वास्तवमा भन्ने हो भने नेपाल विकास गर्नुपर्छ होइन कि समग्र जनताको भविष्यलाई समेट्नुपर्छ भन्ने होइन कि मैले सम्पत्ति चाहिँ कसरी आर्जन गर्ने भन्नेतिर चाहिँ अहिलेको बृहत जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सम्पत्ति कमाउनेतर्फ ध्यान भएको हुनाले चाहिँ नेपाल चाहिँ एकदमै गरिब छ। यहाँको स्रोत साधनलाई चिन्न नसक्नु, उपयोग गर्न नसक्नुमा चाहिँ नेपाल गरिब भइरहेछ।
जस्तै अब तपाईँ रसुवा जिल्ला सभाको होइन कोषाध्यक्ष हुनुहुन्छ होइन, एकदमै सक्रिय राजनीति गरिराख्नु भएको छ। अब तपाईँहरूको जुन फागुन 21 गते सम्पन्न हुन गइरहेको जुन संसदीय दलको निर्वाचन छ, उक्त निर्वाचनमा चाहिँ तपाईँहरूले भाग लिनुहुन्छ कि लिनुहुन्न?
अवश्य पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो निर्वाचन चाहिँ एक खालको महत्त्वपूर्ण चाड हो, चाडको रूपमा मान्दै आइरहेका छौँ र लिन्छौँ। जुन यो चाहिँ हामीले आफ्नो नेतृत्वलाई सही नेतृत्व चुन्न पाउने एक खालको मौका हो। त्यो मौकालाई चाहिँ एकदमै मध्यनजर गर्दै म जुनसुकै आगामी दिनमा हुने जुनसुकै निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सक्रिय रूपमा आगामी निर्वाचनहरूमा पूर्ण रूपमा भाग लिन्छ।
तपाईँहरूको रसुवा जिल्लाबाट चाहिँ को उठ्दै हुनुहुन्छ, तपाईँहरूको तयारी के कस्तो छ, तपाईँहरूलाई केही जानकारी भए बताउनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको अध्यक्ष विनोद थिङ तामाङज्यूले चाहिँ हाम्रो यो रसुवा जिल्लाको उम्मेदवारी दिनुभएको छ। उहाँ चाहिँ एक जेनजी पनि हुनुहुन्छ, राजनीतिक रूपमा पूर्ण रूपमा चेतनशील अथवा शिक्षा भएको हुनाले समग्र रसुवावासीहरूको हक अधिकार र अस्तित्वको लागि चाहिँ उहाँले उम्मेदवारी दिनुभएको छ। उहाँलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान दिएर चाहिँ आगामी हुने फागुन 21 गतेको निर्वाचनमा चाहिँ विनोद थिङज्यूलाई विजय गराउन हुन चाहिँ समग्र रसुवावासीलाई, रसुवा जनतालाई माझ चाहिँ मेरो अनुरोध गर्न चाहन्छु।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। यतिखेर भने तपाईँ र हाम्रो जुन यो संवाद हेरेर सुनेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँको समर्थक शुभेच्छुकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
नेपाली जनता अथवा हाम्रो लोक समुदायहरूमा अहिले उठेको विभिन्न खालका विवादहरू जुन मङ्गोल नेसनल अर्गनाइजेसनलाई लिएर विवादहरू उठिरहेको अवस्था छ। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा जातीय राजनीति गर्यो, यो चाहिँ धार्मिक राजनीति गर्यो, धार्मिक द्वन्द्व फैलाउँछ, जातीय द्वन्द्व फैलाउँछ भन्ने गलत भ्रममा चाहिँ नपरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मङ्गोल नेसनल अर्गनाइजेसनले जातीय राजनीति त अहिलेको जुन तितर बितर भएर गइसकेको, जुन अस्तित्व पनि हराउँदै गएको नेपालका ठुल्ठुला राजनीतिक दलहरू भनेर चिनिरहेका दलहरूले चाहिँ गरेको हो, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो खालको मुद्दाहरू उठाउँदै गर्दाखेरि तपाईँहरूलाई विभिन्न खालको भ्रमहरू छरेर तपाईँहरूलाई कन्फ्युजमा राखेर तपाईँहरूको भोट चाहिँ सही दिशातर्फ सही ठाउँमा पुग्नको निमित्त चाहिँ उहाँहरूले जुन एक खालको रोक लगाइरहनु भएको छ, रोक्नका लागि त्यसमा चाहिँ तपाईँहरू कति पनि नझुकिकन मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै भोट दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोल।